पिन गर्नुभएको छ?
हजुर सर।
हस्, ल पिन गर्नुहोस् है पहिले। ल okay please. How many days, ल आज हामी सायद जोड सङ्ख्या 20 देखि सुरु गर्छौँ, 20 देखि 29। ओके ल, रोल नम्बर 20, हजुरहरूलाई रोल नम्बर थाहा छ होला। रोल नम्बर 20बाटै सुरु गरौँ। ल हजुरलाई एउटा question, how many days, how many days, okay, how many days 11 देखि हो कि 20 देखि? हिजो हामीले 1 देखि 10 गऱ्यौँ हो, आज हामीले 2 देखि 20 देखि। ओके ल, how many days. ल राजु तामाङ हुनुहुन्छ, are you here? ल हजुरले अनम्युट गर्नु होला। Raju Tamang, are you here? ल Pema sir, Pema Gyatso Lama, Pema sir, are you here?
हजुर, ओके सर, म छु। Good evening sir.
Good evening sir, are you free sir?
हजुर।
एउटा क्वेसन है, हप्तामा कति बारहरू हुन्छन् भन्दा कसरी भन्ने इङ्ग्लिसमा?
हजुर सर, नमस्ते।
त्यसपछि हामी विषयवस्तुमा जाउँला। एउटा छोटो क्वेसन, हप्तामा कति बारहरू हुन्छन् कसरी सोध्ने होला? How many,
How many one week?
How many भन्ने, कति भन्दा how many.
हो।
ल लेख्नुहोस् हजुर, how many है, कति भन्दा how many, DAYS
How many, how many
Days
days
one week.
Days, days. How many days?
are there भन्ने है। हेर्नुहोस् त हजुर लेख्नुहोस्, HOW how, HOW how, how many यो भनेको how many.
हजुर, how many days are there?
ल लेख्नुहोस्, यो पनि लेख्नुहोस्, how many. How many भनेको कति,
How many days?
How many भनेको कति, यो भनेको के हो?
कति
डेज भनेको के हो?
दिन हो, दिनहरू, बारहरू हजुर।
बारहरू, बारहरू अथवा दिनहरू।
How many days
days बारहरू,
are there?
छन्।
Are भनेको के होला? आर, आर भनेको
हुन्।
हुन्छन्, there, there भनेको त्यहाँ, अरू
त्यहाँ। त्यहाँ कति बारहरू हुन्छन्?
हप्तामा, के अरे, how many त्यहाँ कति बार
हप्तामा भन्दा के भन्ने? हप्तामा, in a week, in a
हप्तामा,
Week.
week भन्छ है।
In a week, there in a week.
in भनेको के हो? In a week भनेको के हो?
एक हप्ताभित्र होला।
इन अ विक भनेको हप्तामा, एक हप्तामा, एक हप्तामा,
विक, एक हप्ताभित्र, हप्तामा,
एक हप्तामा कति बारहरू हुन्छ?
एक हप्तामा हो। इन अ विक, एक हप्तामा। ल हेर्नुहोस् है, ल सर, HOW how, MANY
एक हप्ता हजुर।
Many.
many, MANY many, DAYS
Many, many days
बारहरू, ARE are are, THERE
छन्, हुन्छन्, they are
There.
there, IN
in
In.
in A R WEK week.
a week.
के भयो? How many DAYS days ARE are THERE there IN in A R WEK week.
एक हप्तामा कति दिन हुन्छ होला?
कति बारहरू हुन्छन्?
कति बारहरू हुन्छ?
हो, एक हप्तामा कति बारहरू हुन्छन्?
हुन्छन्।
अब मिलाएर भन्दाखेरि हामीले एक हप्तामा कति बारहरू हुन्छन्?
हजुर,
ल,
एक हप्तामा कति बारहरू हुन्छन्?
बारहरू
How many days are there
how many days are there in a
in a week? Week.
ल है त, how many days are there in a week?
How many
यो भनेको के रहेछ? हप्तामा, एक हप्तामा कति बारहरू हुन्छन्, हैन? यसको खासमा यसको अर्थ यो हो, एक हप्तामा कति बारहरू हुन्छन्?
हुन्छन्।
ल क्वेसन, एक हप्तामा कति बारहरू हुन्छन्?
क्वेसन।
ल फेरि पनि हामीले how many भनेको HOWMANY, how many कति, होइन?
कति
DAYS के हुन्छ होला? DAYS
बारहरू,
days, DAYS days बारहरू,
बारहरू
बारहरू
ARE are हुन्छन्, THERE there
हुन्छन्।
हुन्छन्।
त्यहाँ
त्यहाँ।
in a week भनेको हप्तामा।
एक हप्तामा।
हप्तामा।
ओके ल, अहिले पालो कसको छ भन्नु है, अरूले अफ गर्नु होला। अहिले हाम्रो पेमा सरको छ। ल ओके,
हजुर।
कति बारहरू हुन्छन्? यसको उत्तर कसरी दिने?
एक
कसरी भन्ने? एक हप्तामा 7 बारहरू हुन्छन् भन्दा कसरी भन्ने?
यसको उत्तर
एक हप्तामा 7 बारहरू हुन्छन्।
हो, 7 days.
पहिला के भन्ने? There are भन्ने,
One there are one week.
There are भन्ने, there
There are
There are 7 days in a week.
there are
There are. अब के भन्ने सर? How मेनीको ठाउँमा, how मेनीको ठाउँमा
there are one
7 भन्ने।
seven, seven. There are 7 days.
There are 7 days. अब के भन्ने होला?
One week हो कि in one week.
In a week.
In a week. In a week. हजुर।
How many days are there in a week?
There are 7 days in a week.
There are 7 days in a week. के भनेको?
There are 7 days in a
There are 7 days in a week भनेको के हो?
एक हप्तामा 7 दिन हुन्छ।
एक हप्तामा
हजुर, 7 बार हुन्छ।
7 बारहरू हुन्छन्।
हुन्छ।
अब सुरुमा इन अ विकलाई लिनु पर्यो हेर्नुहोस् है। IN in a week भनेको के? इन अ विक भनेको के हो?
हप्तामा, एक हप्तामा।
हप्तामा, एक हप्तामा, एक हप्तामा भन्दाखेरि इन अ विक अगाडि आयो है त।
हजुर। हो हो।
अरू 7 डेज भनेको के हो?
सेभेन सात भयो, सात बारहरू
7 बारहरू, 7 बारहरू। अब आर भनेको
हुन्छन् हुन्छन्।
अब यहाँ त्यहाँ भन्ने खासै यो there use मात्रै भयो, यसको अर्थ त्यहाँ भन्ने हुँदैन। एक हप्तामा 7 बारहरू छन्। There are 7 days in a week.
There are 7 days in a week. हजुर। There are 7 days in a week.
There are 7 days in a week. एक हप्तामा 7 बारहरू हुन्छन्, यसरी भन्ने है त। Thank you sir.
There are
ल Pema sir, Aakriti Kharel, are you here? Aakriti Kharel,
seven.
Aakriti Kharel,
धन्यवाद। 7 days.
Thank you sir. ल धीरज लामा हुनुहुन्छ सर?
5 days.
Dhiraj Lama, Dhiraj Lama unmute गर्नु है। ल Dhiraj sir, Sharada ma'am, Sharada Thapa, Sharada Thapa. Okay, HOW how many कति, DAYS days दिनहरू, आर हुन्छन्, there in a week एक हप्तामा कति बारहरू हुन्छन्? There are 7 days week. Sharada ma'am, are you here?
Yes, sir. Good evening, sir.
हजुर।
Good evening, sir. Yes, sir.
Yes, ल good evening ma'am, good evening Sharada ma'am, welcome. Okay ल,
Thank you.
ल हस्, ल म्याम यो पढ्नुहोस्, रिड गर्नुहोस्। ल 1 नम्बर हामीले के लेख्यौँ?
How many days are there in a week? एक हप्तामा कति बारहरू हुन्छन्?
How many days are,
There are in a week. एक हप्तामा 7 बारहरू हुन्छन्।
Okay, there are 7 days in a week. अब हामीले 7 बारको नेमहरू लेखौँ है त। ल नम्बर 2 मा ल 7 बारहरूको name, 7 days. What are 7 days in a week? Question हामीले के भन्न सक्छौँ? What are 7 days, 7 days in a week.
What are 7 days
ल 7 days, 7 days in a week.
in a week?
7 days in a week भनेको के हो? हप्तामा, हप्ताका 7 बारहरू।
7 दिन।
7 days, 7 days in a week भनेको 7 बारहरू है, हप्ताका 7 बारहरू। 7 डेज भनेको 7 बारहरू, इन अ विक के के होला ल म्याम भन्नुहोस् ल, 7वटा बारहरू।
There are Sunday.
सन्डेको spelling?
SUNDAY.
SUNDAY। Sunday भनेको
आइतबार।
आइतबार, ठिक छ ल। सन्डे आइतबार। अरू?
MONDAY, Monday.
यस, MONDAY
D
होला। मन्डे भनेको
सोमबार।
सोमबार, राइट? MONDAY Monday
D
सोमबार।
Tuesday.
SUY Sunday, Sunday means आइतबार। MONDAY Monday means सोमबार। अर्को?
Tuesday. TUSDAY Tuesday, मङ्गलबार।
ट्युसडे मिन्स मङ्गलबार लेख्नुहोस् ल।
मङ्गलबार।
मङ्गलबार, मङ्गलबार। त्यसपछि?
Thursday, THRSDAY Thursday.
Thursday आउला कि Wednesday ma'am?
Sunday, Monday, Tuesday, Wednesday sir.
Wednesday होइन?
वेनसडे।
स्पेलिङ?
हजुर।
वेनसडेको स्पेलिङ कहिलेकाहीँ स्पेलिङ पनि हामीले भन्नुपर्ने हुन्छ। वेनसडेको स्पेलिङ के हो?
W S
WED
WESDAY, Wednesday.
WEDNESDAY।
Wednesday.
Wednesday.
बुधबार। बुधबार।
हजुर सबैले, हजुर हामीले सबैले कन्ट्रोल गर्नु पर्यो। डब्लु फर व हुन्छ, WED way wed NESDAY Wednesday. Wednesday भनेको
बुधबार।
ओके, WEDNESDAY Wednesday.
Wednesday भनेको
बुधबार।
Thursday.
Spelling?
THURSDAY Thursday.
THURSDAY।
SDA Thursday, बिहिबार।
बार, ठिक छ ल। Thursday, THURSDAY।
Friday, Thursday.
Thursday.
बिहिबार।
बिहिबार।
Friday.
Next.
Friday.
Sorry, Friday. ल, थर्सडे पछि, after Thursday what is there?
Friday, FRDAY Friday.
FRI Fri, FRI Fri DAY day, Friday.
Friday, शुक्रबार।
शुक्रबार।
Saturday, SURTARDAY Saturday.
SA हुन्छ, SATUR
DAY।
Spelling SA
TURDAY।
Yes, SATURDAY Saturday भनेको शनिबार।
शनिबार।
SATURDY Saturday. Okay ल, please, 7 days in a week. What are 7 days in a week? ल नाम भन्नुहोस्।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
SUNDAY सन्डेबाट।
MONDAY Monday, TUSDAY Tuesday, WENESDAY Wednesday बुधबार, THUSDAY Thursday बिहिबार, FRIDAY Friday शुक्रबार, SATURDAY Saturday शनिबार।
ल, thank you, thank you so much ma'am.
Thank you sir.
ल ल, यसै गरी Kavita Yonghang, are you here? Kavita ma'am, Kavita Yonghang.
Hello, sir. Good evening, sir. I'm here, sir.
Good evening. Yeah, okay ma'am. What are 7 days in a week, ma'am? Spelling सहित भन्न सक्नुहुन्छ?
There are 7 days in a week. One Sunday Sunday आइतबार, MONDAY Monday सोमबार, TUESDAY Tuesday मङ्गलबार, WEDNESDAY Wednesday बुधबार। THURSDAY Thursday बिहिबार। FRIDAY Friday शुक्रबार। SATURDAY Saturday शनिबार।
शनिबार। Very good. ल, thank you ma'am, thank you so much.
Thank you, sir.
26, Indraraj Shahi, are you here? Indraraj Shahi हुनुहुन्छ? 27, Anju Roka. Anju Roka, are you here? 28, Pushkar Saud. 29, Sunita Thapa, are you here? Sunita ma'am. ल हुनुहुन्न। ल, 40, Roshan Roka. 41, Pratisha Tamang.
Yes, sir.
Roshan Roka, are you here? ल, you can read. How many days are there in a week?
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार।
स्पेलिङ सहित भन्ने हो। SUNDAY सन्डेबाट खै बिस्तारै भन्दा हुन्छ नि।
SUNDAY Sunday, Sunday means आइतबार। MONDAY Monday, Monday means सोमबार। TUESDAY Tuesday, Tuesday means मङ्गलबार। WEDNESDAY Wednesday, Wednesday means बुधबार। THURSDAY Thursday, Thursday means बिहिबार। FRIDAY Friday, Friday means शुक्रबार। SATURDAY Saturday, Saturday means शनिबार।
SATURDAY Saturday means शनिबार।
Saturday.
अब ल, जसलाई यदि यो हजुरहरूलाई आउँदैन भने हजुरहरूले पनि लेख्नु होला।
शनिबार।
SUN सन हुन्छ हो। SUN के हो? सन, DAY day. SUN सन हुन्छ, DAY day. MON मन, फेरि पनि DAY day, Monday. TUES Tues, DAY day, Tuesday मङ्गलबार। WED way, wed, Wednesday, WEDNES Wednes, DAY day. THURS Thurs, DAY day, Thursday. FRI fri, FRI fri, DAY day, Friday. SATUR Satur, SATUR Satur, DAY day, Saturday. यसरी SUN सन र डे मिलेर सन्डे, MON मन र डे मिलेर Monday, TUES Tues, DAY day, Tuesday, WEDNES Wednes, DAY day, Wednesday, THURS Thurs, DAY day, Thursday, FRI fri, DAY day, Friday, SATUR Satur, DAY day, Saturday, SATURDAY Saturday. यसरी हुन्छ है त। ओके, ल एउटा नेक्स्ट क्वेसन नम्बर 3 मा। ल रोशन, आज के बार हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा? 3 नम्बर, आज के बार हो भन्दा कसरी सोध्ने रोशन रोका? आज के बार हो भनेर सोध्नु पर्यो, how can we ask? Roshan please.
Yes, sir.
आज के बार हो भनेर सोद्धा कसरी सोध्ने? आज के बार हो भनेर सोध्नु पर्यो, कसरी सोध्ने? WHAT
What?
What, right? WHAT
What?
What है। त्यसरी अर्को के बार भन्दा के भन्छौँ हामीले? What do you say? What, अरू के भन्ने? Day, what
Do day is Today.
today? What day is today भन्ने है।
Today.
यो भनेको what day is today means, today भनेको के हो? TODAY।
आज के बार?
टुडे भनेको आज।
आज के?
आज। What day भनेको, टुडे भनेको त आज। ल, what day भनेको के बार,
के बार?
अनि इज भनेको
हो।
ल, आज के बार हो भन्दाखेरि के भन्नु पर्दो रहेछ? What
What day is today?
Day, आज के बार हो? What day is today?
Today.
ल, आज के बार हो? वेनसडे। आज बुधबार भन्दा के भन्ने?
Wednesday.
आज बुधबार हो भन्ने। आज
Today is
आज today is
Wednesday.
W capital है, WEDNESDAY
DAY.
वेनसडे।
Wednesday.
ल, पहिला हामीले आजलाई के भन्ने? टुडे, TODY,
Today.
आज।
आज।
अब अर्को बुधबारलाई के भनिन्छ?
Wednesday.
वेनसडे भनेको बुधबार हो भनेको के हो?
Is.
IS is.
Is.
Is means हो। आज बुधबार हो भन्दा कसरी भन्ने?
हो।
Today is WEDY Wednesday.
Wednesday. Wednesday.
आज बुधबार हो। ल, thank you Roshan, thank you so much है त। ल रोशन, सो मच। ल, Pratiksha Tamang, are you here? Pratiksha Tamang हुनुहुन्छ? हुनुहुन्न। सुस्मिता भुजेल, दिपा चुडाली, नबिना थापा मगर। ल, अनु थापा आउनुहोस्। ल, अनु थापा, अनु थापा, कविता थारू, अनु म्याम।
हजुर।
ओके, ल, एउटा क्वेसन है। अब हामी विषयवस्तुमा जानेछौँ। आजको मिति के हो भन्दा इङ्ग्लिसमा कसरी सोध्ने होला? आजको मिति के हो? ल, आजको मिति के हो? के होला इङ्ग्लिसमा के भन्छ ल भन्नुहोस् ल।
What is
What is the date today भन्ने पनि हुन्छ।
हजुर।
What is today's date भन्न पनि पाइन्छ। WHAT, what is
What is date
what is today's date अथवा what is the date today, what is the date today.
Today?
ए दुईटै तरिका। What is the date today,
कुन चाहिँ राइट हुन्छ सर?
टुडे is, हजुर what is the date today लेख्नुभयो पनि हुन्छ। ल, सजिलो हजुरहरूलाई। आजको मिति के हो भन्दाखेरि के भन्ने? What is the date today. Date भनेको खास गते भन्ने अर्थ पनि लाग्छ, मिति भन्ने अर्थ पनि लाग्छ। ल, आज के मिति हो? आज के मिति हो अथवा आजको मिति के हो भन्दा हामीले के भन्न सक्छौँ? What is the date today.
Date today?
ल भन्नुहोस्, यो भनेको के होला? पहिला टुडेबाट लिनुहोस्। टुडे भनेको आज।
आज।
अब वाट भनेको कहिलेकाहीँ कुन पनि हुन्छ, जस्तो what book do you like, तपाईँलाई के किताब मनपर्छ अथवा कुन किताब मनपर्छ। सो हामीले वाट, आज के मिति हो अथवा आजको मिति, टुडे भनेको आजको, द डेट भनेको मिति, what is भनेको, what is means
के हो?
के हो, what is भनेको के हो।
हजुर, के हो?
त्यसरी आजको मिति के हो भन्दा हामीले what is the date today, WHAT, what is the date today अथवा what is today's date. आजको मिति के हो भन्दाखेरि अर्को के भन्न सक्छौँ हामीले? What is today's date, what is today's date अथवा what is the date today. आज जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई 15
15, 2026.
2026 हो भन्नुहोस् त। ल, आज जुलाई 15 हो भन्नुहोस् ल।
Today is the 6.
भन्नुहोस् ल, टुडे मात्रै भन्नुहोस्। Today is,
Today is 15th July 2026.
ठिक छ, today is 15th July 2026 अथवा today is July 15, 2026। 15th July भन्दा सजिलो भयो। What is the date today? Today is 15th July 2026। Today भनेको
आज।
आज, इज भनेको हो, 15th जुलाई 15 जुलाई 2026 भनेको 2026 यसरी भन्न सक्छौँ।
हो। 26।
What is the date today अथवा what is today's date. Today's date is भने पनि हुन्छ, टुडे is उत्तर दिँदा टुडे is भन्दा हुन्छ। Today is 15th July 2026।
ल, अहिले कति बजेको छ? Last question ma'am, last question. ल भन्नुहोस्, अहिले कति बजेको छ भन्दा कसरी सोध्ने?
What time right now कि के भन्छ?
What time is it now? हेर्नुहोस् त, what time is it now? पहिले कसलाई लिने हामीले? नाउलाई।
Now.
के हो? अहिले है, अहिले
कति बजेको छ?
कति बजेको? What time भनेको
कति
कति बजेको हैन? अब इज भनेको छ, अब इट भनेको यो इटको खासै मिनिङ हुँदैन, तैपनि सब्जेक्टको रूपमा इट आउँछ यो। What time is it now? अहिले कति बजेको छ? WHAT what, TIME time, IS is, IT it, NOW now. What time is it now? अहिले कति बजे?
Now 7:05 AM भनेर भन्दा मिल्छ sir?
It is It is
It is 7:05 AM, 8:75 AM, PM, sorry.
7 7 7 5 AM. It is 5 past 7 भने पनि हुन्छ। It is 5 past 7 अथवा it is 7 5, it is 7 5
PM.
PM. ल ठिक छ। अथवा it is 7 PM भने पनि भयो हैन? It is 7 PM, अहिले 7 बजेको छ। ल thank you ma'am, thank you so much. It is 7 PM now भन्न सक्छौँ हामीले। ओके ल, thank you ma'am, thank you so much. ल अनु म्याम, thank अनु हुनुहुन्थ्यो, अनु म्याम हुनुहुन्थ्यो। Kavita Tharu, are you here? Kavita Tharu.
Yes, sir.
ल how are you, are you fine?
Yes.
A A A याबाट भन्नुहोस् ल, एलसम्म।
A A या, B B ब, C C क, D D ड, E E A, F F फ, G G ग, H H ह, I I I, J J ज, K K क, L L ल, M M म, N N म।
एकछिन ल, रोक्नुहोस् ल। अब हामी एम एम म भनिसक्नुभयो हजुरले, यहाँ छौँ है त। ल एम एम मबाट कुनै दुईटा वर्ड्स भन्नुहोस् हजुरले।
म्याङ्गो।
गुड। MANGO mango.
Mango.
मानिसलाई इङ्ग्लिसमा के भन्छ?
म्याङ्गोलाई
मानिसलाई मानिसलाई म्याङ्गो भनेको त आँप भइहाल्यो हो।
म्यान।
म्याङ्गो भनेको आँप। MANGO mango means आँप।
mango.
ठिक छ। MANGO mango भनेको आँप। मानिसलाई के भन्ने?
म्यान।
म्यान।
MAN
man.
Man भनेको
मानिस।
मानिस। ल हजुरहरूले पनि लेख्नुहोस् है। ल MAN man भनेको मानिस, राइट? यसरी MANGO mango भनेको आँप, MAN man means मानिस, MAN man means मानिस।
मानिस। मानिस।
ठिक छ। ल अब हजुरले simple sentences.
I like mango.
I like a mango. यो एउटा आँप हो भन्नुहोस् ल। यो एउटा आँप हो। योलाई इङ्ग्लिसमा के भन्छ?
This is a mango.
भन्नुपर्छ है। कुनै चिजलाई हामीले नजिक छ भने देखाउनु पर्यो भने दिस प्रयोग गर्ने, टाढा छ भने THAT that है, टाढा छ भने that. This भनेको सब्जेक्ट, is भनेको भर्ब, अ म्याङ्गो भनेको के हो? Object. This is a mango, this is a mango. त्यो एउटा आँप हो भन्दा this is a mango हुन्छ है त।
This is a mango. त्यसै गरी अब दिस भनेको यो।
यो।
अब सब्जेक्ट पछि हामीले अब्जेक्टलाई लिन्छौँ नेपालीमा। एउटा आँप। अब अन्त्यमा भर्ब जान्छ, हो। यो एउटा आँप हो। This is a mango. यो एउटा आँप हो। अब यसलाई प्लुरल बनाउनु पर्यो भने फेरि दिसलाई these गर्नुपर्छ, इजलाई आर गर्नुपर्छ, अ म्याङ्गोलाई म्याङ्गोज। एउटा आँप छ भने this is a mango, धेरै आँपहरू छ भने these are mangoes. ल, मानिसबाट बनाउनुहोस्। उहाँ असल मानिस हुनुहुन्छ भन्नुहोस्। ल, उहाँ एक असल मानिस हुनुहुन्छ।
He is.
He is, he भनेको उहाँ, इज हुनुहुन्छ, एउटा असल मानिस। म्यान भनेको त मानिस भयो।
He is good man.
A पनि लगाउने है। He is a
good man.
He is a good man. He भनेको के हो? सब्जेक्ट हो कि object?
Subject.
SUBJECT, subject. Is भनेको verb, VERB, verb. A good man?
Object.
Object. He is a good man. Subject, verb, object. अब हामीले के गर्नु पर्यो? Subject, object, verb. He भनेको उहाँ।
उहाँ।
अरू?
उहाँ एउटा
उहाँ एउटा
मानिस।
उहाँ एउटा असल
असल मानिस
मानिस हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ एउटा असल मानिस हुनुहुन्छ। He is a good man. उहाँ एउटा असल मानिस हुनुहुन्छ। ल, पढ्नुहोस् फेरि। ल, के लेख्यौँ हामीले? This is a
M M mango mango. Mango means आँप। This is a mango. त्यहाँ त्यो एउटा आँप हो। म्यान मिन्स मानिस। He is a good man. उहाँ एउटा असल मानिस हुनुहुन्छ।
गुड। ल, thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
ल, नेक्स्ट। ल, Anil Yadav, are you here? Anil Yadav हुनुहुन्छ? हुनुहुन्न। ल, रश्मि गुरुङ, रश्मि म्याम।
हजुर सर।
हस्, ल, हजुरलाई welcome, स्वागत छ म्याम। अब ल, याम पछि ल ए ए याबाट भन्न सक्नुहुन्छ म्याम?
Thank you.
ए ए।
A A या, B B ब, C C क, D D ड, E E A, F F फ, G G ग, H H ह, I I I, J J ज, K K क, L L ल, M M म, N N न, O O O.
अब हामी यानमा छौँ है त। एन एन न। ल, दुईटा कुनै वर्ड म्याम। एन एन न। जस्तो हामी नेपालको
N N O
नेपालको स्पेलिङ।
NEPAL।
Good. नेपालको एन सधैँ क्यापिटल, NEPAL, Nepal. Nepal भयो, NEPAL, Nepal भनेको नेपाल।
Nepal.
एन एन न, E E A P प, पिएल पाल, नेपाल।
नेपाल।
नेपाल भनेको नेपाल।
देश।
अरू चराको गुडलाई के भन्छ?
नेस्ट।
NEST, nest.
Nest.
हो। छिमेकीलाई के भन्छ?
हजुर।
छिमेकीलाई।
छिमेकीलाई।
छिमेकीलाई के भन्छ? ल, लेखौँ है त। NEIGHBOUR भन्छ। के भन्दो रहेछ?
NIGHBOUR।
BOUR। के होला यो NEIGHBOUR भनेको? नेबर।
नेबर।
NEIGHBOUR।
Neighbour.
Neighbour भनेको के हो? छिमेकी है त। छिमेकीलाई त बिर्सिनु भएन हामीले। NEIGH ने हुन्छ है यहाँसम्म। NEIGH ने, BOUR बर।
नेबर, छिमेकी। ल म्याम, ल नेपालबाट एउटा सिम्पल वाक्यमा म नेपालमा बस्छु भन्नुहोस् ल।
म नेपालमा बस्छु।
अथवा I live in Nepal.
I live in Nepal.
I live in Nepal. What is the name of your country? तपाईँको देशको नाम के हो? The name of my country is Nepal.
Nepal.
या तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? I live
I live in Nepal.
in Nepal. I live in Nepal. ल पहिला सब्जेक्टलाई लिनु पर्यो। आई भनेको म। अब अब्जेक्टको स्थानमा के छ? इन नेपाल, नेपालमा। अब अन्त्यमा एलआइभी, लिभ भनेको बस्छु।
बस्छु।
यसरी हामीले अब्जेक्ट अन्त्यमा हुन्छ, त्यसलाई अगाडि लिनुपर्छ। I live in Nepal. I भनेको म, इन नेपाल भनेको नेपालमा, लिभ अन्त्यमा जान्छ, बस्छु। त्यसै गरेर उनी मेरो छिमेकी हुन् अथवा ऊ मेरो छिमेकी हो भन्नुहोस् त ल। ऊ मेरो
He is my neighbor.
हो, he is हो, मिल्यो मिल्यो। He is my
Neighbor.
GHBOUR neighbor. He is my neighbor. मिल्यो। त पहिला सब्जेक्ट लिनु पर्यो। He भनेको के हो?
ऊ।
He भनेको ऊ, my neighbor भनेको
मेरो छिमेकी।
मेरो छिमेकीलाई माई भयो, my neighbor मेरो छिमेकी, अब्जेक्ट आयो। ऊ मेरो
छिमेकी
हो। इज भनेको हो, इज अन्त्यमा गयो होइन र? इज अन्त्यमा जान्छ किनभने सब्जेक्ट पछि त अब्जेक्ट आइहाल्छ नेपालीमा त। इङ्ग्लिसमा पो अब्जेक्ट अन्त्यमा जान्छ, सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ, एसभिओ होइन। नेपालीमा त सब्जेक्ट पछि तुरन्त अब्जेक्ट आउँछ। ऊ मेरो छिमेकी हो, he is my neighbor. ल म्याम, एमएम मबाट you can read.
MM म, MANGO mango, mango means आँप। This is a mango. यो एउटा आँप हो। MAN man, man means मानिस। He is a good man. उहाँ एउटा असल मानिस हुनुहुन्छ। NEPAL Nepal. I live in Nepal. म नेपालमा बस्छु। NEIGHBOUR neighbor, neighbor means छिमेकी। He is my neighbor. ऊ मेरो छिमेकी हो।
ल thank you ma'am, thank you so much. हजुर ल धेरै धेरै धन्यवाद म्याम। ल टङ्क केसी, टङ्क सर आउनुहोस् हजुर, टङ्क केसी।
Sir.
ल are you fine sir?
I'm okay, sir.
ल
I'm fine, okay, sir.
Okay, ल हजुरको त्यो कुनै एयरपोर्ट अथवा अरू इयरफोन प्रयोग गर्नुभएको छ भने त्यो नगर्दा हुन्छ सर, हटाइदिनु होला, क्लियर आउँछ। मोबाइलबाट सिधै मोबाइल नजिक राखेर बोल्नुभयो हुन्छ। ल ए ए या भन्नुहोस् सर, ए ए या बी बी ब भन्दै जानुहोस् ल।
A A Ya, B B ब, C C क, D D ड, E E A, F F F, G G ग, H H ह, J J ज, K K क, L L ल, M M मा, N N न, P P प।
एम एम एकछिन एकछिन, एम एम म, एन एन न, ओ ओ ओ।
Q Q O.
ल एन एन न को पढ्नुहोस् ल please, you can read. N N नमा यहाँ के?
NEPAL Nepal. I live in a Nepal. म नेपालमा।
I live in Nepal मात्रै होला। I live in Nepal, म नेपालमा अरू NEI
I live in Nepal. NEI G B B I S neighbor, neighbor छिमेकी।
एन एन न
He is my neighbor.
He is my neighbor, ऊ मेरो छिमेकी।
यो यसरी एन एन न भयो, राइट? एन एन न, N NEPAL Nepal, NEIGHBOUR neighbour छिमेकी। ल, ओओ ओबाट हजुरले any two words, you can make any two words. सुन्तलालाई इङ्ग्लिसमा के भन्छ?
Orange, sir.
Orange, orange, OR ORA
Yeah. One.
Orange, सुन्तला। एउटा वाक्य बनाउनुहोस् ल।
I like orange, sir.
सुन्तला, हजुर।
I like orange.
I like orange. यो एउटा सुन्तला हो।
Yeah. मलाई मनपर्छ।
यो एउटा सुन्तला हो। This is an
An orange.
An लगाउने है त। एउटा सुन्तला भन्दा an orange. This is an orange.
Orange.
ल, सब्जेक्ट के हो? दिस। यसलाई पहिला लिने। दिस भनेको यो। अब अब्जेक्ट ORANG orange, एउटा सुन्तला। ल, भर्ब के होला? भर्ब अन्त्यमा जान्छ नेपालीमा।
Is.
एउटा सुन्तला हो। ल, नेगेटिभ बनाउनुहोस् यसलाई। यो एउटा सुन्तला होइन भन्दा के भन्ने होला? This is not भन्ने।
This is not orange.
This is not an orange. यो एउटा सुन्तला होइन। यो एउटा सुन्तला हो र भनेर क्वेसन गर्नु पर्यो भने is this an orange भन्नुपर्छ है। होइन भन्दा this isn't अथवा this is not an orange भन्ने। सुन्तला होइन भन्दा इजको पछाडि एनओटी not लगाउने।
Not.
हो र भनेर क्वेसन गर्नु पर्यो भने इजलाई अगाडि लैजाने। Is this an orange? के यो सुन्तला हो र? यो सुन्तला हो। This is an orange. यो सुन्तला होइन, this is not भन्ने है। This is not
Not orange.
orange. This is not गर्ने अथवा सिधै this isn't गर्दा पनि हुन्छ। This isn't an orange. यो सुन्तला होइन। अब हो र भन्नु पर्यो। हो र भन्नु पर्यो भने इज अगाडि लिने, दिस पछाडि। Is this an ORANG orange? यो सुन्तला हो र, हो कि होइन भनेर कन्फर्म गर्नु पर्यो, सोध्नु पर्यो भने अब हामीले के भन्ने? Is this an orange भन्ने है त। ल, अर्को ओबाट एउटा नेक्स्ट वर्ड प्लिज। प्याजलाई इङ्ग्लिसमा के भन्छ? ONION onion हो। ONION onion. अरू ओबाट के के आउन सक्छ?
Wait, sir.
OLD old, OLD
OX ox.
OX ox, good. ल, OLD old, OLD old भनेको के हो? ओल्ड भनेको
बुढो मान्छे, बुढो।
बुढो पनि हुन्छ,
पुरानो, पुरानो पनि हुन्छ।
बुढो पुरानो पनि हुन्छ सर।
उमेरको पनि हुन्छ है। तपाईँ कति उमेरको हुनुहुन्छ भन्नुहोस् ल। उमेरको हुन्छ, बुढो हुन्छ, पुरानो पनि हुन्छ। This is an old book. He is an old man. ल, तपाईँ कति उमेरको हुनुहुन्छ भन्नुहोस् ल।
I am 21 old, sir.
होइन, ठिक छ। क्वेसन कसैलाई हामीले तपाईँ कति वर्षको हुनुहुन्छ भन्दा कसरी सोध्ने? कति उमेरको?
How old are you?
How old are you?
How old, how old
Are you?
you? के भन्ने? How old are you?
How are you?
ल, how old भनेको के हो? यु भनेको के हो?
तपाईँ पहिला अन्तिममा यो क्वेसन हो नि, YOU, you भनेको तपाईँ। How old भनेको के? How भनेको कति, ओल्ड भनेको
कति उमेरको?
How old भनेको
कति वर्षको?
कति उमेरको। How old कति वर्षको भन्दा पनि हुन्छ। तपाईँ कति उमेरको? How old, old भनेको उमेरको, आर भनेको हुनुहुन्छ, तपाईँ कति उमेरको हुनुहुन्छ। यसरी how old भनेको, how old भनेको कति उमेरको, how old भनेको कति उमेरको। यसरी how old are you, जस्तो I am 21 years old, म 21 वर्ष उमेरको छु। I am 30 years old, I am 25 years old, म 25 वर्ष उमेरको छु। यसरी ओल्ड भनेको उमेरको पनि हुन्छ। जस्तो how old is your son, तपाईँको छोरा कति उमेरको छ? My son is 6 months old, मेरो छोरा 6 महिना उमेरको छ। My son is 2 months old, my son is 2 MONTHS months old, मेरो छोरा 2 महिना उमेरको छ। त्यसैले ओल्ड भनेको वर्ष होइन, उमेर। ओल्ड भनेको उमेरको। ए 2 महिनाको बच्चालाई पनि त 2 मन्थ्स ओल्ड भन्न मिल्यो नि त। My son is 2 months old, मेरो छोरा 2 महिना उमेरको छ। यसरी how old भनेको कति उमेरको, how old, are भनेको हुनुहुन्छ, यु भनेको तपाईँ। ल you can read. अहिले हजुरले के प्र्याक्टिस गर्नुभयो? ल ओबाट प्लिज, ओ ओ ओबाट पढ्नुहोस् ल।
O O R A N G orange, orange माने
ओरेन्ज सुन्तला, ठिक छ।
This is in orange.
This is यो एउटा सुन्तला हो।
यो एउटा
अरू?
O L D.
Old.
Old, old, old माने उमेर।
उमेरको अथवा बुढो, पुरानो है, उमेरको, बुढो, पुरानो, ठिक छ। ल ल, thank you.
Where are you? तपाईँ कति वर्षको हुनुभयो?
तपाईँ कति उमेरको हुनुहुन्छ भन्दा how old are you भनेर सोध्नु।
Old are you?
ल सरिता तामाङ, हजुरको परिचय दिनु होला, आजदेखि हुनुहुन्छ Sarita ma'am. Are you here Sarita Tamang ma'am? हुनुहुन्छ हजुर? सरिता तामाङ हुनुहुन्छ भने अनम्युट गर्नु होला। ल ठिक छ। ल ओके, अब हामी टङ्क केसी, thank you sir. ल प्रकाश सरी, अब हामी साथी बबिना थापा हुनुहुन्छ? बबिना थापा हुनुहुन्न। ल महेन्द्र लोप्सन, महेन्द्र लोप्सन अनम्युट गर्नु होला। सोबु थापा, डोल्मा म्याम हजुरले अनम्युट गर्नुहोस् please. Dolma Tamang.
Yes sir.
ल म्याम, ल हजुरले ए ए याबाट भन्दै जानुहोस्।
A A या, B B ब, C C क, D D ड, E E A, F F फ, G G ग, H H ह, I I I, J J ज, K K क, L L ल, M M म, N N न, O O O, P P प।
प। ल दुईटा वर्ड पीबाट कुनै एउटा वर्ड भन्नुहोस् पहिले। P for,
P for, P for
yeah
place, pen.
Place, ठिक छ। पिएन पेन भनौँ न।
Pen.
N PN pen, pen, pen means कलम।
हजुर। कलम।
र एउटा सिम्पल वाक्य, एकदम सामान्य वाक्य, यो मेरो कलम हो। कति सजिलो।
This is my pen.
गुड। ल, यो मेरो किताब हो भने जस्तै यो मेरो कलम हो भन्दा हामीले this is my pen. ल, हजुरहरूले पनि लेख्नुहोस्, this is my pen. ल, सब्जेक्ट के हो यहाँ? SUBJECT, subject this, object
This
object my Subject verb object मिल्यो नि, SVO भन्छ यसलाई।
my pen.
होइन भन्दा इजलाई इजन्ट गर्नु पर्यो, हो र भन्दा इजलाई अगाडि लिने।
हजुर।
ल भन्नुहोस् ल, यो मेरो कलम होइन।
यो मेरो कलम होइन है।
This is not.
This isn't.
This isn't भन्नुभयो।
Isn't my
This
This isn't my pen.
This isn't my pen.
Isn't my pen. यो मेरो कलम होइन। यो मेरो कलम हो र अथवा के यो मेरो कलम हो?
Is this my pen?
Is this my pen?
My pen.
है, is this my pen?
Pen.
यो कसको कलम हो भन्दाखेरि whose pen is this भन्नुपर्छ।
Which pen is this?
Whose pen भन्नुपर्छ। Whose pen is this? ल म्याम, अब this is my, दिसमा पहिला यो लेख्नु पर्यो। अब हामीले कर्तापछि के आउनु पर्यो? कर्म। कर्तालाई कर्म चाहियो। कर्म कहाँ हुन्छ? अन्त्यमा हुन्छ। कर्तालाई कर्म चाहियो। यो मेरो कलम कर्म, मेरो कलम कर्म है। कर्ता पनि भयो, कर्म पनि भयो नेपालीमा। अब कर्तालाई कर्म चाहियो, कर्मलाई क्रिया चाहियो। इज भनेको क्रिया। कर्तालाई कर्म, कर्तालाई कर्म, कर्मलाई क्रिया। नेपालीमा कर्तालाई कर्म चाहिन्छ, कर्मलाई क्रिया चाहिन्छ।
क्रिया।
सब्जेक्ट अब्जेक्ट भर्ब भन्छौँ हामी यसलाई इङ्ग्लिसमा। इङ्ग्लिसमा के हुन्छ? कर्तालाई क्रिया चाहिन्छ, क्रियालाई बल्ल कर्म चाहिन्छ। त्यसलाई भनिन्छ SVO, subject verb object. इङ्ग्लिसमा कर्तालाई क्रिया चाहिन्छ अनि क्रियालाई कर्म चाहिन्छ। जस्तो I it भयो भने my pain होला त? I eat my pen त हुँदैन, किनभने I eat, आईलाई खाने चिज चाहियो, I eat म खान्छु। अब त्यो इटलाई के चाहियो? राइस चाहियो कि। I eat rice भनेपछि त्यहाँ I eat my pain भनेर त्यो इटले माई पेनलाई स्वीकार्छ त? स्वीकार्दैन। सो पहिला आई अनि इट क्रिया चाहियो, अनि त्यो क्रियालाई इटलाई के चाहियो? राइस चाहियो। My पेनले, my pain त क्रियालाई चल्दैन, के अरे इटलाई चल्दैन। सो इङ्ग्लिसमा कर्तालाई क्रिया चाहिन्छ, क्रियालाई कर्म चाहिन्छ। जस्तो I eat rice, I भनेको मलाई, इट भनेको खाने, मैले चाहिँ खानुपर्ने भयो। अब त्यो इटलाई के चाहियो? राइस चाहियो। राइस भात। त्यस्तो हुन्छ इङ्ग्लिसमा, सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ। नेपालीमा फेरि के हुन्छ? कर्तालाई सिधै कर्म चाहियो।
कर्तालाई कर्म।
कर्म अनुसारको पर कर्मपछि क्रिया। ल, पेन पछि अर्को के होला म्याम?
प्यारोट।
प्यारोट, ठिक छ। ल, प्यारोट, PARROT।
Parrot.
Parrot. Parrot भनेको सुगा।
सुगा।
एउटा सुगा उडिरहेको छ। एउटा सुगा आकाशमा उडिरहेको छ।
A parrot is flying in the sky.
आकाश उडिरहेको छ। ल भन्नुहोस् ल, a parrot
is
is
flying in the sky.
Flying in the sky.
Sky.
ल, पहिला इन the sky आकाशमा, दुई नम्बरमा अ प्यारोट एउटा सुगा, तिन नम्बरमा फ्लाइङ उडिरहेको, लास्टमा इज क्रिया त अन्त्यमा जाने भयो है, सहायक क्रिया अन्त्यमा।
उडिरहेको।
ल, इन the sky आकाशमा।
आकाशमा।
अब अ प्यारोट एउटा सुगा भनेको
एउटा सुगा उडिरहेको छ।
उडिरहेको, इज भनेको छ। आकाशमा एउटा सुगा उडिरहेको छ। यसरी अ प्यारोट भनेको सब्जेक्ट, is भनेको हेल्पिङ भर्ब। अब भर्ब दुईटा भयो हेर्नुहोस् है, क्रिया दुईटा भयो, भर्ब दुईटा, एउटा हेल्पिङ अर्को main verb. Subject plus helping verb plus main verb plus in the sky अब्जेक्टको स्थानमा आयो, इन the sky अब्जेक्टको स्थानमा। ल म्याम, पिपी पबाट पढ्न सक्नुहुन्छ हजुरले।
पी पी प।
त्यसमा चाहिँ pen, PEN pen, pen mean कलम। अनि this is my pen, यो मेरो कलम हो। Parrot, PARROT parrot, parrot mean सुगा। A parrot is flying in the sky. एउटा के अरे आकाशमा यस्तो लाइक आकाशमा के अरे एउटा सुगा आकाशमा उडिरहेको छ।
आकाशमा एउटा सुगा उडिरहेको छ, ठिक छ, एउटै हो कुरा। आकाशमा एउटा सुगा उडिरहेको छ भने पनि भयो, एउटा सुगा आकाशमा उडिरहेको छ।
आकाशमा उडिरहेको छ।
ल, thank you ma'am, thank you so much.
Thank.
ल, Nirak sir, Nirak Shahi, please you can unmute. Nirak Shahi, हजुरले अनम्युट गर्नुहोस्। Are you here? हुनुहुन्न भने Naman Bokati, Naman Bokati, are you here?
Yes, sir.
ल, ए ए या, ए ए या बिबी ब भन्नुहोस् ल।
A A B B B C C K D D D E E A F F G G G H H H I I I J J J K K K L L L M M N N O O O R R P P P Q Q K R R R S S R T T T.
Stop please. ल, अब यो पिपी पबाट यहाँ के भनिएको छ? Please you can read. P P
P P प, पेन पेन, कलम।
कलम। अरू? This is
This is my pen.
यो मेरो
यो मेरो कलम हो।
Next.
Parrot.
PARROT, parrot.
Parrot.
Parrot means सुगा। जस्तो
सुगा। A parrot is flying in the sky.
एउटा सुगा आकाशमा उडिरहेको छ भने नि भयो, आकाशमा एउटा सुगा उडिरहेको छ भने।
उडिरहेको छ। उडिरहेको छ।
ल, क्यूबाट भन्नुहोस् ल, क्यूबाट।
क्विन।
क्विन, रानी। चिरकलाई के भन्छ होला?
हजुर सर?
चिरकलाई इङ्ग्लिसमा के भन्छ? ल, क्विन भनेको रानी, ठिक छ। ल, QUEEN queen.
Queen.
Queen भनेको के हो? रानी।
रानी।
अर्को QUIT quite.
Quit.
Quite.
Quite.
पुरै। त्यसो भए QUEET, QUIET के हुन्छ? क्वाइट।
क्वाइट।
क्वाइट भनेको शान्त।
शान्त।
QUIET quiet.
Quite.
Quite भनेको शान्त।
शान्त।
रानी कहाँ छिन् भन्नु पर्यो भने कसरी भन्ने? रानी कहाँ हुनुहुन्छ?
Where is queen?
Where is the queen?
Where is the queen? Yeah.
Where is the queen? यसरी भन्न सक्छ हामीले। Where, W H E R
Is the queen.
QUEEN queen. ल, अब हामीले द क्विनलाई पहिला लिनु पर्यो। The queen भनेको रानी।
रानी।
अब कहाँ, WHERE, where means
कहाँ।
कहाँ, इज भनेको
हुनुहुन्छ।
है, हुनुहुन्छ। रानी कहाँ हुनुहुन्छ?
हुनुहुन्छ।
त्यसरी कोही व्यक्ति कहाँ छ भन्दा वेयर is प्रयोग गर्ने। तिमी कहाँ छौ भन्दा के भन्ने? What do you say?
Where
Where are you? Where are
are you?
Ram कहाँ छ?
Where is Ram?
Ram.
Ram.
भाइ कहाँ छ?
Where is Hari?
Where is your brother? है, तपाईँको बहिनी कहाँ छिन्?
Where is your sister?
Sister. विद्यार्थीहरू कहाँ छन्?
Where are the students?
Where are students भन्ने। ल, कृपया शान्त रहनुहोस् कसरी भन्ने इङ्ग्लिसमा?
Please be quiet.
Please be quiet अथवा keep quiet भन्दा पनि हुन्छ। Please Please be
Be quiet.
Quiet अथवा please keep quiet.
Please be quiet.
कृपया शान्त।
शान्त।
ल, you can read. हजुरले फेरि पढ्न सक्नुहुन्छ ल, प्लिज।
कृपया सुरुदेखि सर।
सुरुदेखि, क्यु क्यु क।
क्यु क्यु क। Queen, queen, Rani. Where is the queen? रानी कहाँ हुनुहुन्छ? क्वाइट, क्वाइट, शान्त। Please be quiet. कृपया शान्त रहनुहोस्।
भेरी गुड। ल, thank you, thank you Naman, thank you so much.
Thank you sir.
ल, सीता पुलामी आले, सीता म्याम, सीता पुलामी आले हुनुहुन्छ? सोहित श्रेष्ठ। ल सोहित, अनम्युट गर्नुहोस्। सोहित श्रेष्ठ। सरिता पुन मगर हुनुहुन्न। ल, जीवन चन्द, जीवन चन्द, are you here? Srishti Chapa.
Sir.
ल जीवन सर, ल हजुर पनि फेरि ए ए या भनेर भन्न सक्नुहुन्छ।
ए ए या, बी बी ब, सी सी क, डी डी ड, E E A, F F F, G G ग, एच एच ह, I I I, J J ज, के के क, L L M L L L ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यू क्यू क, are R र।
are ओके, ल अब हजुरले एउटा रबाट इन्द्रेणीलाई इङ्ग्लिसमा के भन्छ? इन्द्रेणी लाग्छ नि काम पानी परेको बेला।
रेन।
रेन भनेको वर्षा।
Rainbow.
RAIN rain, BOW bow भनेको यसरी झुकेको हैन। वर्षाको कारणले गर्दा कुनै एउटा BOW बाउ झुकेको आकृति बन्छ भने यसलाई रेनबो भन्छ। रेन भनेको वर्षा, BOW बाउ भनेको यसरी झुकेको आकृति।
रेनबो।
ल के भन्ने इङ्ग्लिसमा? RAINBOW rainbow. Rainbow भनेको इन्द्रेणी। ल लेख्नुहोस् हजुरहरूले पनि रेनबो इन्द्रेणी लेख्नुहोस्। इन्द्रेणी सुन्दर छ भन्नुहोस् सर। ल इन्द्रेणी सुन्दर छ। The rainbow.
Rainbow is beautiful.
The rainbow. ल गुड। THE the, एउटा नेचुरल थिङ भएकोले द लगाऊ। The rainbow is BEAUTIFUL beautiful लेख्नुहोस् है। ल सब्जेक्ट के भयो? The, THE the, रेनबोको यहीँ लेखेको छ RAINBOW rainbow, rainbow Indreni. The rainbow Indreni पहिला लिनु पर्यो। The rainbow भनेको इन्द्रेणी, इन्द्रेणी स्वर्गका राजा इन्द्रको रूप हो अरे यो, इन्द्रको रूप भएर इन्द्रेणी, सातवटा रूप सातवटा रङ इन्द्रेणी। अब अब्जेक्टको स्थानमा ब्युटिफुल छ, BEAUTIFUL beautiful. Beautiful भन्ने वर्ड त हामी सबैलाई थाहा होला है, सबैलाई ब्युटिफुल बन्ने त रहर छ नि त, सबैलाई ह्यान्डसम बन्ने रहर छ। अब ब्युटिफुल त थाहा हुनै पर्यो। ब्युटिफुल भनेको अब यो अगाडि आउँछ सुन्दर। यसरी अब्जेक्टको स्थानमा ब्युटिफुल, त्यसलाई हामीले अगाडि लिनु पर्यो सुन्दर। अब इज भनेको छ। How is the rainbow? Indreni कस्तो छ? The rainbow is beautiful. अर्को ल आरबाट
ऱ्याबिट।
गुड। RABBIT rabbit भनेको वन खरायो कि घर खरायो? ऱ्याबिट
घर खरायो।
घर खरायो। वन खरायोलाई HARE hair भन्छ, HARE hair भन्छ वन खरायोलाई। यो र हो है त, ऱ्याबिट। ऱ्याबिट भनेको खरायो, खरायो।
This is a rabbit.
This is a rabbit, यो खरायो हो। यो खरायो होइन भन्दा के भन्ने?
This is not rabbit.
यो खरायो हो र?
It is के भन्छ?
यो खरायो हो र?
Is it rabbit?
Is this?
Is this?
Is this a
rabbit?
Is this a RABBIT rabbit? Is this a rabbit? यसरी यो एउटा खरायो हो, यो एउटा खरायो हो, क्वेसन गरेको है। यो एउटा, के यो एउटा खरायो हो, प्रश्न सोधेको। Is this a rabbit? के यो एउटा खरायो हो? अथवा हजुरहरूले के थप्न पनि सक्नुहुन्छ, नथपे पनि हुन्छ। यो एउटा, के यो एउटा खरायो हो भने पनि हुन्छ, अथवा यो एउटा खरायो हो र, यो एउटा खरायो, यो खरायो हो र मात्रै भने पनि हुन्छ। यो खरायो हो र अथवा यो एउटा खरायो हो, यसरी भन्न सक्छौँ। ल please you can read. ल are for रबाट हजुरले पढ्न सक्नुहुन्छ।
R R र RANBOW rainbow इन्द्रेणी। The rainbow is beautiful. इन्द्रेणी सुन्दर छ। RABBIT rabbit खरायो। Is this a rabbit? यो एउटा खरायो हो।
यो एउटा खरायो हो, क्वेसन गरेको।
हो।
यो एउटा खरायो हो भन्दा त this is a rabbit होइन, is this a rabbit भनेको यो खरायो हो र भने पनि हुन्छ। हजुरलाई बुझ्न जसरी सजिलो हुन्छ त्यसले हुन्छ है। यो खरायो
हो र
हो र भनेर बुझ्न सजिलो हुन्छ भने यो खरायो हो र भन्नुहोस्। के यो खरायो हो भन्नुहुन्छ भने पनि हुन्छ। के यो खरायो हो, हो कि होइन भनेर क्वेसन गरेको हो। यो खरायो हो कि होइन, यो खरायो हो कि होइन, is this a rabbit, के यो खरायो हो अथवा यो खरायो हो र, yes this is a rabbit, अँ यो खरायो हो, यो हुन्छ। ल thank you sir, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
ल निरक शाही, नमन बोगटी, सोहित श्रेष्ठ, जीवन चन्द भन्नुभयो, जीवन चन्दले भन्नुभयो। ल सृष्टि चापागाई हुनुहुन्छ, सरिता तामाङ हुनुहुन्छ?
Yes, sir.
ल सृष्टि चापागाई, हामीसँग समय अलिकति कम छ, अब हामी थोरै होमवर्कमा जाउँ जस्तो लाग्यो, त्यसपछि हामी हाजिरमा जाउँला। ल सृष्टि म्याम, हजुरले होमवर्क गर्नुभयो?
गरेको छु sir.
How was the homework? कस्तो थियो होमवर्क? तर सर मेरो माइक अन भएन। ल सोहित श्रेष्ठको माइक अन भएन। ल यो लेखिसक्नुभयो 18सम्म, आज अलिकति सकिएन। ल ठिकै छ। माइक एकचोटि प्रब्लम त्यो यदि माइक अन भएन भने जुम एपलाई एकचोटि अनइन्स्टल गर्नु होला, हटाउनु होला, त्यसपछि फेरि इन्स्टल गर्नु होला। त्यसो भयो भने प्रब्लम सल्भ हुनसक्छ। ल यदि नयाँ साथीहरू केही हुनु परिचय दिन बाँकी हुनुहुन्छ भने हजुरहरूले भर्खर गरेको भन्नुभएको छ सोहित श्रेष्ठले, हजुरको के डिभाइसको प्रब्लम होला, त्यसलाई हजुरले एकचोटि हटाउनु होला, त्यो हटाएर फेरि डाउनलोड गर्नु होला है त। र आइडी पासकोड राखेर जोडिनु होला यदि लिङ्कबाट भएन भने एकपटक आइडी र पासकोड राखेर जोइन गर्नु होला। मैले मेसेज बक्स के छ, मेसेज बक्समा केही छ हजुरहरूको? ब्याक भएर आउँदा नि हुन्छ सर, मेरो माइक अन। ब्याक भएर भन्दा पनि एकचोटि जुम नै हटाउनुपर्छ, जुम हटाएर फेरि डाउनलोड गर्नुपर्छ यदि त्यस्तो समस्या आएमा। ल आज हामीले जोर नम्बरबाट गऱ्यौँ। अब हामी भोलि 1 3 4 5 यसरी गरौँला, 1 3 5 7 गरौँला। जोरबारमा जोर, बिजोरमा बिजोर पनि गर्न सकिन्छ। जे होस् अब सबैको पालो आउने गरी हामीले म्यानेज गरौँला, सकिन्छ भने एकै दिन सबैको, त्यति नभए पनि 2 दिनमा पालो आउने गरी म्यानेज गर्न सक्छौँ हामीले। बिहिबार 5 बार, भोलि बिजोर बार, त्यसमा हामीले 1 3 5 7 रोल नम्बर यसरी गर्न सक्छौँ। 1 3 5 7 9 11 13 यसरी पनि गर्न सक्छौँ। ल, होमवर्कमा हाम्रो सिर्जना होमवर्कमा ल सबिन तामाङले पठाउनु भएको छ, हिरा बुढाथोकी, त्यसै गरी सल्यान भनेपछि हाम्रो टङ्क सरको हुनुपर्छ जस्तो लाग्छ, दिपा चुडाली, हरिबहादुर विश्वकर्मा, अस्मिता तामाङ, विश्वराज तामाङ, सरिता लगायत अब सबैले जसले गर्नुभएको छ एकदम ठिक छ, मिलेकै छ। हजुरहरूले गर्नुभएको एकदम राम्रो प्र्याक्टिस गर्नुभएको छ। ल, यसरी सबैले गरेर पठाउनु होला, राम्रो छ, नाइस प्र्याक्टिस। ल, भेरी नाइस। अब यसलाई हामीले खास 12वटा मात्रै सेन्टेन्स छ, हिजो हामीले बनाएकै सेन्टेन्सेस छ यहाँ, त्यस्तो नयाँ सेन्टेन्स छैन, हजुरहरूले लेखेको लगभग मिलेकै छ। यसलाई खासै अब चेक गर्नुपर्ने आवश्यक छैन, तैपनि हामी यसो प्र्याक्टिसको लागि गर्न सक्छौँ। ल, सिया जोशी हुनुहुन्छ, रोल नम्बर 1, सिया जोशी। रोल नम्बर 3 देवराज घिमिरे हुनुहुन्छ, सरी सिया जोशी होइन, मैले अर्को ग्रुप भने। ल, ब्याच 24 सङ्गम सुगम तामाङ, सुगम तामाङ हुनुहुन्छ? सुगम तामाङ अनम्युट गर्नुहोस् ल। सुगम तामाङ हुनुहुन्न? मनिषा रावल, मनिषा रावल, मनिषा रावल 3, रोल नम्बर 3 हुनुहुन्छ? ल, सोहित श्रेष्ठ, ओके, ल मनिषा रावल, रोल नम्बर 5 बिट्टु महत, बिट्टु महतो। र त्यहाँ एउटा कमिलो छ भन्नुहोस् ल। बिट्टु महतो अनम्युट गर्नुहोस् है। ल, बिट्टु महतो अनम्युट गर्नुहोस्। ल, हजुरले भन्नुहोस् ल। खास हाम्रो भोलि बिजोर हो, तैपनि आजै भन्नुभयो केही फरक पर्दैन। त्यहाँ एउटा कमिलो छ।
त्यहाँ एउटा कमिलो छ। There is an ant.
There is an ant. ठिक छ, पहिला त्यहाँ लिनु पर्यो, त्यसपछि छलाई अनि एन एन्ट। त्यहाँ एउटा, ए त्यो एउटा बेन्च हो हुनुपर्ने हो।
There is a bench.
त्यहाँ एउटा बेन्च हो भन्दा पनि बेन्च छ भन्नुपर्ने। त्यहाँ एउटा बेन्च छ भन्दा हामीले
हजुर sir. There is a bench.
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 CC क, बिरालो कहाँ छ?
Where are you
Where is the cat?
Where is the CAT?
Cat.
Where is the cat? ल, डिडी ड, एउटा
Dog. A dog is barking.
Good. A dog is B A R K I N G.
K I N G.
ल, E E A.
E A.
5 number पढ्नुहोस्।
मैले हात्ती देखेको छु। I have seen an elephant.
Yeah, I have S E N seen an elephant. E L E P H.
E L E P H A N T, elephant.
ल, अर्को पढ्नुहोस्।
F F F, चराहरू आकाशमा उड्छन्। Birds fly in the sky.
Birds fly in the sky. Good. B I R D S. Birds, F L Y fly.
F L Y fly in
In the Birds fly in the sky.
sky.
Now, thank you, thank you so much.
Thank you, sir.
7. 7 Ganga Acharya आउनुहोस्। गङ्गा म्याम, जी जी गबाट जी जी ग भन्नुहोस् ल।
हजुर सर। जी जी ग।
तिमी कहाँ जान्छौ?
तिमी कहाँ जान्छौ?
भन्नुहोस्।
Where is gone? जान्छु।
Where do you go भन्ने हो।
Where do you gone? Sorry.
तिमी कहाँ जान्छौ? ल, अर्को पढ्नुहोस् म्याम, 8 नम्बर।
एच एच ह।
घोडाले
घोडाले खान्छ। A horse eats grass.
The horse horse eats grass.
The
ठिक छ, a horse eats grass पनि हुन्छ। ल, next number 9।
I I E.
I I I I.
Iron. I I I.
ल,
फलाम एउटा हो। Iron is a metal.
Iron is a metal.
Iron
फलाम एउटा धातु हो। जे जे ज।
J J ज, jump.
ल भन्नुहोस्।
उफ्रिनु।
सक्छौ?
तिमी उफ्रिन सक्छौ? You can jump.
Can you jump? Question हो नि त, क्वेसन हो नि त। Can you jump? Can you jump?
Can you
सबैले यही लेख्नु भएको छ। ल, अर्को पढ्नुहोस्, नम्बर 11। के के क।
के के क। मेरो चाबी कहाँ छ?
भन्नुहोस् ल।
Where is my key?
Where is my key? मेरो चाबी कहाँ छ? अर्को एल एल ल भन्नुहोस्।
एल एल ल, लभ लभको I love my parents. म मेरो बुबा आमालाई माया गर्छु।
PARENTS, parents. Sorry, कता के के भयो? I love my parents. म मेरो बुवा आमालाई माया गर्छु।
माया।
I love my parents. ल, thank you ma'am, thank you so much. अब भोलिको होमवर्कमा हामीलाई 7 बार सम्बन्धी लेख्ने आउनेछ। फर्स्ट डे कुन हो, सेकेन्ड डे कुन हो लगायत डेट र 7 डेजबाटै होमवर्क हुनेछ र बाँकी आज पढेको यो यामबाट पनि केही यस्तै सेन्टेन्सहरू हुनेछन्, हजुरहरूले प्र्याक्टिस गर्नुहोला। केही 7 बारका नाम, what is the first day of a week, what is the last day of a week, यस्तो पनि हुनसक्छ। ती क्वेसनहरू पनि गर्नुहोला। र सामान्य हामीले विगतमा पढेका what is alphabet, what is a letter, यस्तो क्वेसनहरू पनि आउन सक्नेछ, हजुरहरूले गर्नुहोला। अब हामी होमवर्क सोल्युसन अनि मैले यहाँ पठाएँ, हजुरहरूले लेख्नुभएको पनि मिलेको छ, सबैले राम्रो गर्नुभएको छ, अझै गर्नुहोला। मैले ल हाजिरी लास्ट है त। ल ल, सङ्गम तामाङ अब्सेन्ट हुनुहुन्छ, माया राई हुनुहुन्छ? माया राई अब्सेन्ट, मनिषा रावल अब्सेन्ट, युक्ता छेत्री।
छु सर, म छु, माया राई छु सर।
ल ल, मनिषा रावल हुनुहुन्न है, युक्ता छेत्री हुनुहुन्न, बिट्टु
Yes, sir.
Yes, sir. Present, sir.
युक्ता म्याम हुनुहुन्छ?
हजुर सर।
हिजो अब्सेन्ट हुनुहुन्थ्यो। ल ठिक छ, मैसरा रावल त हुनुहुन्न नि? हुनुहुन्न। ल रमेश मगर, बिट्टु महतो हुनुहुन्छ। रमेश मगर, रमेश मगर हुनुहुन्न, अब्सेन्ट। ल गङ्गा आचार्य हुनुहुन्छ, अनिल मगर हुनुहुन्छ, दिपा राणा, दिपा राणा हुनुहुन्छ?
Yes, sir.
हुनुहुन्छ। तिलकुमारी गुरुङ हुनुहुन्छ?
Sir.
हुनुहुन्छ। सुरेश भण्डारी, सुरेश भण्डारी हिजो पनि अब्सेन्ट, आज पनि absent. Sujan Bik.
Present sir, present sir. मेरो म्युट अलिक खोल्न गाह्रो। सुरेश भण्डारी छु सर, म आजबाट आउनु थालेको छु सर, आउँछु अब रेगुलर।
ओके सर। ल सुजन विक।
Yes, sir.
Sujan, Sujan कि सुमन?
सुजन।
हस्, हिजो अब्सेन्ट हुनुहुँदो रहेछ हो।
हजुर सर।
रेगुलर गर्नु होला सर। रामहरि, रामहरि।
Yes, sir.
हुनुहुन्छ। ल हाजिर गरेको जान सक्नुहुन्छ है। सुमन वाइबा, सुमन वाइबा।
Present, sir.
Okay ल।
Present, sir.
Okay, Sanjita Timalsina.
Yes, sir.
Hira Budhathoki, Hira absent हुनुहुन्थ्यो हो? ल ल।
हजुर सर, मेरो नेट काम गरिरहेको थिएन अनि त्यही भएर।
भिडियो हेर्नु होला है, भिडियो हेर्नु होला। आज हामीले एमबाट पढ्यौँ, त्योभन्दा अगाडिको हिजोको छ। विमला ढुङ्गाना।
Yes, sir.
ल हस् ल। रेखा राई हुनुहुन्छ नि? रेखा म्याम अब्सेन्ट। ल स्टार लाग्यो। आशा तामाङ अब्सेन्ट।
Yes, sir.
हिजो अब्सेन्ट हुनुहुन्थ्यो होइन? ल।
हजुर।
हस् ल। राजु तामाङ, राजु तामाङ अब्सेन्ट। ल हेर्नुहोस्, दुई दिन अब्सेन्ट, दुईटा स्टार लागिसक्यो। ल पेमा ग्याट्सो लामा हुनुहुन्छ। आकृति खरेल।
Yes, sir.
आकृति खरेल।
Yes, sir.
Good. Biraj Lama, Biraj Lama हुनुहुन्न? हुनुहुन्छ। शारदा थापा हुनुहुन्छ। कविता योङाङ हुनुहुन्छ। इन्द्रराज साई हुनुहुन्छ? इन्द्रराज साई। ल स्टार धेरै लागिसक्यो, 3 स्टार। अन्जु रोका, अन्जु रोका। ल ल।
Yes, sir. Good evening, sir.
Pushkar Saud हुनुहुन्न। ल सुनिल थापा, सुनिता थापा, सुनिता थापा, हरिबहादुर विश्व, सुनिता थापा हुनुहुन्न? हुनुहुन्न। ल हेर्नु त, उहाँ पनि असै। एक स्टारलाई के भन्छ? असै। दुई स्टार के हुन्छ? सही। ल हरिबहादुर विश्वकर्मा हुनुहुन्छ? हुनुहुन्न।
Present, sir.
हस् ल। विमला थापा, विमला थापा हुनुहुन्न, अब्सेन्ट, 2 स्टार, बढुवा हुनुभएको छ। सोनाम शाही मल्ल, कहिलेकाहीँ बत्ती पनि जान सक्छ, त्यसो हो भने भन्नु होला।
Yes, sir.
Sonam Shahi, ल। सरिता मगराती, सरिता मगराती, ल 2 star, double star. Anjana Gautam, Anjana Gautam, ल, ओके, ल।
Yes, sir. Yes, sir.
Devkumari Rai 35, Devkumari.
Yes, sir.
36।
Yes, sir.
Raj Tamang 36।
Present, sir.
37 Bhumadevi Bik.
Yes, sir.
ल, पार्वती श्रेष्ठ हुनुहुन्छ? पार्वती श्रेष्ठ 3 स्टार। सपना तामाङ हुनुहुन्छ? सपना तामाङ 3 स्टार। ल, 3 दिन अब्सेन्ट। रोशन रोका।
Yes, sir.
यो यस्तो स्टार स्टार छ त।
मेरो परीक्षा थियो त सर, मैले तपाईँलाई जानकारी गराएको थिएँ।
हस् हस्, ल ल, मैले आज स्टार हटाएँ, अब स्टार नलागोस् है। प्रतीक्षा तामाङ, प्रतीक्षा तामाङ हुनुहुन्छ? प्रतीक्षा तामाङ 3 स्टार। ल हेर्नुहोस्। सुस्मिता भुजेल, सुस्मिता भुजेल 1 2 स्टार, डबल स्टारमा पर्नुभयो। ल, दिपा चुडाली, दिपा चुडाली हुनुहुन्छ? Double star. Nabina Thapa Magar हुनुहुन्छ नि? नबिना थापा मगर 3 स्टार। ल, अनु थापा।
Present, sir.
Kabita Tharu.
Yes, sir.
Anil Yadav.
Yes, sir.
ल हस्। ल, रश्मि तामाङ, रश्मि गुरुङ हुनुहुन्छ, टङ्क केसी हुनुहुन्छ, प्रकाश नेपाली, प्रकाश नेपाली हुनुहुन्छ? ह्यान्ड रेज गर्नुहोस् है। प्रकाश नेपाली, ल स्टारमा पर्नुभयो। आशा केसी हुनुहुन्छ? आशा केसी।
Present, sir.
को आशा केसी? गुड।
हजुर।
हिजो अब्सेन्ट हुनुहुँदो रहेछ, मैले आज स्टार हटाएँ है त।
लाइन गएको थियो सर हाम्रोतिर, हिजो दिनभरि आएको थिएन, त्यही भएर हो सर।
सम्झना सिंह triple star. Sabina Tamang, Sabin Tamang, sorry, Sabin Tamang.
Yes, sir.
3, हजुरको हिजो स्टार लागेको रहेछ, ल आज मैले हटाएँ।
छैन नि सर, हिजो म थियो नि।
त्यही भएर यहाँ सायद हजुरको यहाँ खै मिस्टेकली होला। ल, नमन बोगटी हुनुहुन्छ 54?
Present, sir.
Sonam Syangbo 55।
Yes, sir.
Tulsi Gaha Magar हुनुहुन्छ नि 56?
Present, sir.
Sita Tamang.
Present, sir.
नवीन धामी, नवीन धामी हुनुहुन्छ? नवीन धामी स्टार लाग्यो। ल, कल्पना केसी हुनुहुन्छ?
हजुर सर।
बबिना थापा, बबिना थापा, खै बबिना थापा, ल डबल स्टार। महेन्द्र लोप्चन, महेन्द्र लोप्चन, ल ठिक छ, लाग्यो star. Sobu Thapa, Sobu Thapa triple star, triple star. Dolma Tamang.
Present, sir.
Nirak Shahi, Nirak Shahi, Naman Bogati, Nirak Shahi हुनुहुन्न?
Present, sir.
ल, निरक शाही, ल 1 स्टार। सीता पुलामी आले, सीता पुलामी आले डबल स्टार। सोहित श्रेष्ठ, ल उहाँको हुनुहुन्छ तर आज माइक्रोफोन अनम्युट भएको छैन। सरिता पुन मगर, सरिता पुन मगर।
Yes, sir.
जीवन चन्द हुनुहुन्छ। सृष्टि चापागाई हुनुहुन्छ।
सर।
Yes, sir.
Sarita Tamang पनि, सरिता तामाङ हुनुहुन्छ? सरिता तामाङ हुनुहुन्न। ल ओके, ल thank you so much यहाँहरूको समय।
सर, म बोल्न नमिलेर यता लोवर ह्यान्ड गरेको थियो। रमेश थापा मगर।
ए, ल हजुरको भएको छ होला रमेश। कति हो सर?
सर, मेरो रोल सर, मेरो
रोल नम्बर कति? रोल नम्बर कति सरको? रमेश सरको? रमेश मगर, ए ल 6 रहेछ। ल मैले हटाएँ स्टार।
सर, आशा केसीको रोल नम्बर कति हो हेरिदिनु न।
Okay sir, good night sir, bye bye.
Night, bye sir, bye. Asha KC, Asha KC, हजुरको थाहा छैन रोल नम्बर?
थाहा छैन मलाई, त्यही भएर।
Good night, sir.
Good night, good night, good night everyone.
Excuse me, sir.
Asha KC 51 है, 51।
हेलो, एक्सक्युज मी सर, मेरो पनि हेरिदिनु यो सुमन वाइ भएको कति रहेछ?
सुमन सर, सुमन सरको कति छ हौ? ल, यहाँ खोज्नै अलिक गाह्रो गाह्रै हुन्छ बढाउनु क्रममा।
अस्ति हजुरले 24 भन्नुभएको थियो।
24 नै होला सर। ल, हेर्छु है त म। 24, 24 त छैन हजुरको।
तर नम्बरमा त भेटेन कि मैले।
मैले हजुरलाई पठाएको छु सर, एडमिसन गर्दाखेरि त्यहाँ हुन्छ, लास्टमा हुन्छ, ब्याच 24मा हजुरको नेम एडमिसन गर्दाखेरिको लास्टमा हुन्छ। हजुर, सोना सरी।
सर।
ल,
त्यतिखेर 24 आएको थियो कि, त्यही भएर।
23मा?
24। रोल नम्बर 24 भनेर आएको थियो कि मेरो त्यतिखेर।
24मा त
सो
ब्याच 24 हो सर, ब्याच 24 हो। रोल हजुरको भेट्यो भेट्यो, ग्याट्सो हजुरको 21 रहेछ, पेमा ग्याट्सो लामा भन्ने छ, 21।
हो।
सर।
मेरो सर।
हजुर, हजुरको 21।
सर।
हजुर, भन्नुहोस् त।
सर, मेरो नाम दुई दुईचोटि आयो, एउटा 54मा र एउटा 65मा।
65 होइन, 65 नमन बोगटी, अरू कुनमा?
54।
54 नमन बोगटी, दोहोरिएको रहेछ है, होइन?
Yes sir.
54 हो, कसरी दोहोरियो? ए ठिकै ठिकै, पछि पहिला एडमिसन गर्न ठिकै छ। ल, म एउटा यो गरिदिन्छु है त पछि। अब यो कति 54 भयो है, 64को मैले कटाइदिएँ है, 65को कटाइदिएँ है त।
कुन? मेरो रोल नम्बर फेरि 54 सर।
54 भयो। ल, 54 भयो अब।
Okay sir.
ल, thank you, thank you so much. ल, हजुर सबैलाई धेरै धेरै धन्यवाद है त। ल,
Good night sir.
Night.